दर्शकवृन्द नमस्कार। आज संस्कृति पर्यटन मन्त्री योगेश भट्टराईको श्रीमती विन्दा घिमिरे सहितको नाम जोडिएको 3 लाख घुस मागेको फेसबुक च्याट प्रकरण र त्यसै विषयमा पर्यटन मन्त्री योगेश भट्टराईको अभिव्यक्ति सम्बन्धमा भिडियो तयार गरेका छौँ। भिडियोलाई सक्दो लाइक गरिदिनुहोला र संसारभरका नेपाली माझ पुर्याउन भिडियोलाई सेयर समेत गरिदिनुहोला।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
पर्यटन मन्त्री योगेश भट्टराईको श्रीमती विन्दा घिमिरेको नाम समेत जोडिएको फेसबुक च्याट प्रकरणले अहिले निकै तरङ्ग मचाएको छ। सामाजिक सञ्जाल र विभिन्न अनलाइन सञ्चार माध्यममा च्याट प्रकरणबारे निकै चर्चा भएको छ। पर्यटन मन्त्रीको श्रीमतीको नाम समेत जोडिएको च्याट प्रकरण बढी चर्चामा आएको हो। उनले नर्सिङ लाइसेन्स पास गराइदिने भन्दै घुस सङ्कलन गरेको आरोप लागेको छ। नर्सिङ काउन्सिलमा रजिस्ट्रार रहेकी भट्टराई श्रीमती विन्दाको समूहले विद्यार्थीसँग लाइसेन्समा पास गराइदिने भन्दै घुस सङ्कलन गरेको फेसबुक च्याट बाहिरिएको थियो। त्यसपछि मन्त्री भट्टराईले षड्यन्त्र र खुरापातप्रति सचेत रहेको बताएका छन्। पर्यटन मन्त्री योगेश भट्टराईको श्रीमती विन्दा घिमिरेको नाम 3 लाख घुस प्रकरणमा मुछिएको समाचार केही मिडियाहरूमा आइरहेका छन्। तर घुसको कुरा पर्यटन मन्त्री भट्टराईको श्रीमती घिमिरेले भने गरेकी होइनन्। नेपाली काङ्ग्रेसको कोटामा चुनाव लडेर काउन्सिलको सदस्यतामा विजयी भएकी जिता बरालले उक्त कुरा च्याट मार्फत विद्यार्थीसँग गरेकी हुन् र त्यसमा घिमिरेको नाम जोडेकी छन्। उक्त च्याट अनुसार नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स परीक्षामा उत्तीर्ण गराइदिने भन्दै जिताले एक स्टाफ नर्ससँग 3 लाख रुपैयाँ माग गरेकी छन्, जसमध्ये 2,50,000 रुपैयाँ विद्यार्थीले पठाइसकेकी छन्। बाँकी 50,000 रुपैयाँ परीक्षाफल प्रकाशित भएपछि उठाइदिने दुवै पक्षबीच सहमति भएको देखिन्छ। च्याटमा जिताले नै योगेश पत्नी विन्दासँगको सम्बन्ध राम्रो भएको बताएकी छन्। घुसको बार्गेनिङ गरेको म्यासेज च्याट पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनले योगेश पत्नी विन्दालाई समेत रकम दिनुपर्ने बताएकी छिन्। श्रीमती विन्दा घिमिरेको नाम समेत मुछिएपछि पर्यटन मन्त्री योगेश भट्टराईले आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले कुनै गल्ती नभएको दावी गर्दै चर्चा अफवाह मात्रै भएको बताएका छन्। उनले घटनाको वास्तविकता सम्बन्धित निकायले ल्याउने भन्दै भ्रम गर्नेहरूको पछाडि नपर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा भट्टराईले लेखेका छन्, कुनै गल्ती भएको छैन र गरिने पनि छैन। सम्बन्धित निकायले आफ्नो धारणा सार्वजनिक गर्नेछ। षड्यन्त्र र खुरापातप्रति हामी सचेत छौँ। कोही पनि भ्रममा नपर्नुहोला, चिन्ता नलिनुहोला। दर्शकवृन्द, हाम्रो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।